कार्यक्रमका साथमा
सँगै अघि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क। जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। चालु आर्थिक वर्षको 7 महिनामा विप्रेषण आप्रवाहमा 28.5% वृद्धि भएको छ। सो अवधिमा 5 खर्ब 15 अर्ब 55 करोड रुपैयाँ विप्रेषण भित्रिएको छ। उता साना, लघु, घरेलु र कृषि उद्योगमा विदेशी लगानी खुला नहुने भएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी विधेयकमा यी क्षेत्रमा पनि विदेशी लगानी खुला गर्ने उल्लेख भए पनि त्यसलाई संशोधन गरिएको छ। आजको कार्यक्रममा हामी लगानी सम्मेलनको तयारी अन्तिम चरणमा, नागरिक लगानी कोष 29औं वर्षमा, पूर्वाधारमा बीमा कम्पनीहरूको लगानीको बाटो खुल्यो लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
सरकारले यही चैत 15 र 16 गते आयोजना गर्न लागेको लगानी सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको छ। सम्मेलनमा 60 भन्दा बढी आयोजनाहरू प्रस्तुत गरिनेछ। सम्मेलनमा विभिन्न देशका मन्त्री, लगानीकर्ता, विभिन्न वित्तीय संस्थाका प्रमुख लगायतको सहभागिता हुनेछ।
40वटा भन्दा बढी पूर्वाधारसँग सम्बन्धित आयोजनाहरू र निजी क्षेत्रबाट प्रवर्धित अरू केही आयोजनाहरू अघि बढाउने गरी निर्णय भइसकेको छ र मोटामोटी 60वटा जति आयोजना सरकारको तर्फबाट र निजी क्षेत्रको तर्फबाट समेत गरेर हामी चाहिँ सम्मेलनमा प्रस्तुत गर्छौँ। हाम्रा सहभागीहरू उच्चस्तरीय पदाधिकारीहरू छन्, केही मुलुकका मन्त्रीहरू छन्, अन्तर्राष्ट्रिय वित्तीय संस्था विश्व ब्याङ्क, आइएफसी, एसियाली विकास ब्याङ्क, एआइआइबी जस्ता संस्थाहरूका प्रमुख अथवा उपप्रमुखहरू आउँदैछन् सम्मेलनमा। त्यसपछि केही ठुला कम्पनीहरू माइक्रोसफ्टदेखि लिएर अहिलेको सूचना प्रविधिमा अघि बढेकाहरूदेखि लिएर मोटर भेहिकलदेखि लिएर विभिन्न चाहिँ ऊर्जा लगायतका क्षेत्रमा लगानी गर्ने ठुला ठुला कम्पनीहरू पनि का उच्च पदाधिकारीहरू चाहिँ सहभागी हुन आउँदैछन्। सम्मेलनको लागि वक्ताहरू, सरकारको तर्फबाट वक्ताहरू, निजी क्षेत्रको तर्फको वक्ताहरू, सेसन सञ्चालकहरू यी सबै व्यवस्थित भइसकेका छन्।
2 दिनसम्म चल्ने सम्मेलनमा सहभागीहरूको सुरक्षा लगायत अन्य सबै बन्दोबस्ताको तयारी गरिएको छ। सम्भावित आयोजना स्थलसम्म पुग्ने सडकहरू मर्मत सम्भारका लागि निर्देशन पनि दिएको छ।
शान्ति सुरक्षा काहीँ कतै अप्ठ्यारो नपरोस् भन्ने कुरामा, दोस्रो काठमाडौँ सहरलाई सधैँ सफा राख्नुपर्छ, तर लगानी सम्मेलनको बेला पाहुना आएको बेला विशेष सफा राख्नुपर्छ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्ने भएको छ। र तेस्रो कुरा चाहिँ हाम्रा केही आयोजना स्थल वरिपरि अथवा केही सडकहरूमा तत्कालै मर्मत सम्भार गर्नुपर्ने भए त्यो मर्मत सम्भार पनि गर्नुपर्ने गरी र अन्यत्र सबै सरोकारवालाहरूलाई यो लगानी सम्मेलन सफल पार्नको लागि आह्वान गरिसकिएको छ। मलाई लाग्छ यो लगानी सम्मेलन लगानीको प्रतिबद्धतासहित उच्च सहभागितासहित भोलिको लगानीको लागि पर्याप्त साधन स्रोत जुट्ने गरी सफल हुनेछ भन्ने हामीलाई विश्वास छ।
सम्मेलनमा परियोजनाहरूको एमओयु समेत गरिनेछ। त्यस्तै लगानी सहजीकरणका लागि आवश्यक ऐनहरू समेत संशोधन गरिएकाले यो पटक थप लगानी आकर्षित हुने विश्वास लिइएको छ।
कसले के के आयोजनामा लगानी गर्न इच्छुक छौँ भनेर फर्म भराउँदैनौँ, हामी इच्छापत्र भराउँदैनौँ। हामी अहिले चाहिँ सम्भाव्य परियोजनाहरूमा एमओयु नै गर्छौँ। त्यस्ता एक दर्जन जति एमओयुका तयारीहरू भएका छन्। ती सम्झौता र समझदारीका आधारबाट हामी आगामी लगानीका लागि सुनिश्चितता गर्छौँ स्रोतको। त्यस अतिरिक्त हामी यो लगानी सम्मेलनको अनुगमन गरेर त्यसपछिका दिनहरूमा पनि आउने लगानीहरूलाई उनीहरूको प्रतिबद्धता र इच्छालाई हामीले कार्यान्वयनमा रूपान्तरण गर्नलाई अनुगमनको व्यवस्था र सहजीकरणको व्यवस्था गर्छौँ लगानी बोर्ड मार्फत। त्यसो भएको हुनाले यो एउटा सम्मेलन भयो, एउटा चाड जस्तो भयो, हल्लाखल्ला भयो, त्यसपछि सुस्तायो, यो होइन, यो सुरुवात हो। लगानीलाई एउटा उत्सवको रूपमा अघि बढाउने यो एउटा सुरुवात हो। यसलाई निरन्तरता दिन्छौँ। पहिलेको लगानी सम्मेलनपछि गर्नुपर्ने कानुनी सुधारहरू, संस्थागत सुधारहरू, व्यवस्थापकीय सुधारहरू हुन सकेका थिएनन्। अहिले हामीले ती सबै कानुनहरू मोटामोटी प्रवेश गराइसकेका छौँ संसदमा, केही पास हुने क्रममा छन्। औद्योगिक व्यवसाय ऐन संसदमा दर्ता भइसकेको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन पनि समितिमा छलफल भइभरि अब पारित हुने प्रक्रियामा छ। सार्वजनिक निजी साझेदारी र लगानी बोर्ड सम्बन्धी ऐन राष्ट्रिय सभाबाट पास हुने क्रममा छ। त्यसै गरी एकद्वार प्रणालीहरू मन्त्री परिषदबाट पास भइसकेका छन्।
अघिल्लो सम्मेलनमा 14 खर्बको प्रतिबद्धता गरे पनि वास्तविक लगानी भने निकै न्यून मात्र भित्रिएको छ।
भर्खरै प्रस्तुत गर्यौं अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग गरिएको कुराकानीमा आधारित एक रिपोर्ट। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
विगत आधा शताब्दीदेखि देशको वित्तीय विकासको सहयात्री, करिब 30 लाख निक्षेपकर्ताको निरन्तर विश्वास, राष्ट्रिय परियोजना, उद्योग, व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी, सरल ई ब्याङ्किङ देशैभर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, कोचले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो।
मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बीमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2076-77 का लागि 14 खर्ब 93 अर्ब रुपैयाँको बजेट सिलिङ निर्धारण गरेको छ। चालु आर्थिक वर्षको वास्तविक बजेट खर्चमा 15% बढाउन सक्ने गरी सिलिङ निर्धारण गरेको हो। उता निजी आवास अनुदान प्राप्त गर्ने लाभग्राहीमा नपरेकाहरूको गुनासो सम्बोधन गर्न पुनः स्थलगत सर्वेक्षण गरिने भएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
बीमा कम्पनीहरूको लागि बीमाको दायरा फराकिलो बनाइएको छ। बीमा समितिले लगानी निर्देशिका 2075 जारी गर्दै बीमा कम्पनीहरूले गर्ने लगानीको क्षेत्र फराकिलो बनाएको हो। निर्देशिका अनुसार अब बीमा कम्पनीहरूले कृषि, पर्यटन, घर जग्गा, सेयर बजार, पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी गर्न सक्नेछन्।
बीमा कम्पनीहरूको जति पनि लगानी योग्य फन्ड छ नि, त्यो फन्डलाई चाहिँ हामीले यो क्षेत्रमा चाहिँ लगानी गर्छ भनेर गर्नुपर्छ भनेर चाहिँ प्रत्यक्ष खालको निर्देशन दिएका थियौँ। र त्यसले के भयो भन्दाखेरि चाहिँ लगानीको क्षेत्रहरू चाहिँ सीमित भएको कारणले बीमा कम्पनीहरूले आफ्नो लगानी योग्य फन्डलाई विभिन्न ब्याङ्क वित्तीय संस्थाको मुद्दती निक्षेपमा राख्ने बाहेक अर्को विकल्प उहाँहरूसँग रहेन, जसले गर्दाखेरि चाहिँ बीमा कम्पनीहरूको आम्दानी भनेको ब्याङ्क वित्तीय संस्थाहरूको ब्याज दरमा निर्भर भयो। त्यसले गर्दाखेरि दुईतिर असर गर्यो। एकातर्फ चाहिँ रिटर्न पनि अलिक कम, त्यसैमा भर पर्ने, साथसाथै चाहिँ जुन पोलिसी होल्डर हो, बिमित वर्ग हो, बिमितले पाउने बोनस दरमा पनि प्रत्यक्ष प्रभाव पार्ने। त्यसकारण हामीले चाहिँ एउटा समस्या त्यो थियो भने अर्को समस्या के थियो भने हाम्रो वित्तीय क्षेत्र सुधार रणनीतिमा चाहिँ हाम्रा बीमा कम्पनीहरू पनि आगामी निकट भविष्यमै जोखिममा आधारित पुँजीमा जानुपर्ने व्यवस्था। त्यस कारणले गर्दाखेरि हामी यो दुइटैलाई चाहिँ सामञ्जस्यता हुने किसिमले नयाँ लगानी निर्देशिका जारी गऱ्यौँ।
लगानीको क्षेत्र बढाए तापनि बीमा कम्पनीहरूले तोकेको क्षेत्रमा निश्चित दायराभित्र रहेर लगानी गर्नुपर्ने हुन्छ, जस अन्तर्गत वाणिज्य बैंकमा 40%, सरकारको ऋण पत्र र ट्रेजरी बिलमा 5% अनिवार्य लगानी गरी बाँकी सम्पत्ति मात्र तोकिएका क्षेत्रमा लगानी गर्न पाउनेछन्।
अहिले खुला गरेको क्षेत्र भनेको घर जग्गाको क्षेत्र हो। त्यसै गरेर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले जारी गर्ने ऋणपत्र बजारको क्षेत्र हो। त्यसै गरेर चाहिँ कृषि, पर्यटन र जलस्रोत लगायतको क्षेत्र, जसमा चाहिँ हाम्रा बीमा कम्पनीहरू चाहिँ पुँजी र चाहिँ ऋण दुइटै, डेप्ट र इक्विटी दुइटै इन्स्ट्रुमेन्टबाट चाहिँ लगानी गर्न सक्छन्, त्यो क्षेत्र हो। त्यो क्षेत्रभित्र सर्टेन सीमासम्मको लागि हामीले चाहिँ त्यो सल्भेन्सी गणना प्रयोजनको लागि चाहिँ सम्पत्ति मान्छौँ, त्यति हाम्रो राख्नै पर्छ। त्योभन्दा माथिको चाहिँ उहाँहरूले आफै लगानी गर्न सक्नुहुन्छ।
हालसम्म लागू भएको बीमा नीतिहरू साँगुरो भएको भन्दै बीमा कम्पनीहरूले लगानीको दायरा बढाउन माग गर्दै आएका थिए। उनीहरूको माग सम्बोधन गर्दै निर्देशिका जारी गरिएकाले कम्पनीहरूलाई क्षमता प्रदर्शनको अवसर समेत मिलेको छ।
विगतमा बीमा समितिलाई जुन एउटा आरोप लाग्ने गरेको छ नि, किन भन्दाखेरि बीमा समितिले सङ्कुचित खालको बीमा नीति लियो, लगानी नीति लियो, जसले गर्दाखेरि हाम्रो बीमा कम्पनीहरूले चाहिँ आम्दानीको क्षेत्रमा लगानी गर्न पाएनन् भन्ने जुन आरोप थियो त्यो चाहिँ खण्डन हुन्छ। र भविष्यमा हाम्रो बीमा कम्पनीका, विशेष गरेर जीवन बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरूको यो चाहिँ च्यालेन्जिङको विषय हो। किनभने हामीले चाहिँ त अब हामीले सर्टेन हाम्रो नियमको क्षेत्रको भित्रको सम्पत्तिलाई मात्र हामीले चाहिँ हेर्छौँ, त्योभन्दा माथिको उहाँहरूले आम्दानी गर्न सक्नुभयो भने उहाँहरूले चाहिँ रिटर्न पनि दिन सक्नुहुन्छ।
वित्तीय क्षेत्रमा बैंकिङ क्षेत्रको तुलनामा बीमा क्षेत्रको विकास न्यून छ।
लगानी निर्देशिका लागू भए पश्चात बीमा क्षेत्र पनि गुणस्तरीय र प्रतिस्पर्धी हुने विश्वास राखिएको छ।
ब्याङ्किङ सेक्टर अलिकति पहिले नै विकसित भएको कारणले उनीहरू एउटा स्टेबलको अवस्थामा छन् भने बिमा क्षेत्र चाहिँ ग्रोइङको अवस्थामा छ। र अब आगामी दिनमा के हो त भन्दाखेरि चाहिँ ब्याङ्क बिमा भनेका चाहिँ वित्तीय क्षेत्रका चाहिँ उस्तै उस्तै स्तम्भहरू हुन् र यिनीहरूको विकास गरेर वित्तीय क्षेत्रको विकासबाट नै अरू टोटल चाहिँ आर्थिक इकोनोमीको विकास हुन्छ। यो नै के हो भने संसारमा जहाँसुकै भएको चलन हो। त्यसकारण हामीले पनि वित्तीय क्षेत्र प्रतिस्पर्धी बनाउन, ब्याङ्किङ सेक्टरसँग प्रतिस्पर्धी बनाउन, बिमा सेक्टर आफै प्रतिस्पर्धी हुन यस्ता निर्देशनहरू हामीले क्रमिक रूपमा लागू गर्दै जान्छौँ।
यसका साथै बीमा समितिले बीमा क्षेत्रको विकास र दायरा विस्तारका लागि विभिन्न ऐन कानूनहरू निर्माण परिमार्जन गरी संशोधन गरिरहेको छ। यस अन्तर्गत समितिले हाल लागू भइरहेको बीमितको मृत्युदर तालिका परिमार्जनका लागि अध्ययन गरिरहेको छ।
नबिल ब्याङ्क लिमिटेडले 34% लाभांश वितरण गर्ने भएको छ। ब्याङ्कको गत साता सम्पन्न 34औं वार्षिक साधारण सभाले 22% नगद र 12% बोनस सेयर गरी कुल 34% लाभांश वितरणको प्रस्ताव पारित गरेको हो। बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी 9 अर्ब 84 लाख 7 हजार रुपियाँ पुग्नेछ।
हरेक वर्ष हामीहरूले चाहिँ हाम्रो नियमअनुसार वार्षिक हिसाबले ब्यालेन्स सिट पेस गर्नै पर्छ। यसपालि अलिकति पहिलाको भन्दा अलिकति अबेर पनि भयो। कारण के त भने पहिला चाहिँ एनआइडिसीले जुन बेचेको सेयर थियो त्यो चाहिँ पब्लिकमा जाओस् भन्ने हिसाबमा चाहिँ उनीहरू थिए, तर पब्लिकमा नगएको हुनाले लिएर जान नसकेको हुनाले एकछिनलाई अबेर भयो। यसपालि चाहिँ साधारण सभामा हजुरले भने जस्तै 22% बोनस डिभिडेन्ड, क्यास डिभिडेन्ड र 12% बोनस सेयर हामीले बाँड्यौँ।
ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 2 अर्ब 17 करोड 68 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। त्यस्तै सो अवधिमा 1 खर्ब 19 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 13 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको छ।
75-6-76को 6 महिनाको सन्तोषजनक वृद्धि भएको छ। पहिलाको भन्दा पनि अहिलेको अवस्था हामीहरूको कुल निक्षेप 1 खर्ब 49 अर्ब, कुल कर्जा 1 अर्ब 31 अर्ब रहेको छ। आषाढ मसान्तको तुलनामा यो वृद्धि निक्षेपतर्फ 13 अर्ब 40 करोड तथा रु 18 अर्ब 6 करोडको रहेछ। त्यस्तै यही अवधिमा कुल मुनाफा 2 अर्ब 18 करोड रहेको छ।
नेपाल राष्ट्र ब्याङ्कको नियमलाई पालना गर्दै गुणस्तरीय सेवा प्रवाह गरेकाले सेवाग्राहीको विश्वास ब्याङ्कप्रति बढ्दै गएको दावी गरिएको छ।
हामीहरूले पनि राम्रोसँग राष्ट्र ब्याङ्क बुझ्न नसकेका हौँ कि उनीहरूले दिएको नीति निर्देशन पनि हामीले राम्रोसँग पढ्न नसकेका हुन्। काहीँ न काहीँ दोधार जस्तो चाहिँ भावना चाहिँ यो फाइनेन्सियल सेक्टरमा देखा परेको छ। कुनै कुनै व्यापारी गएर भन्नासाथ सुन्ने अथवा हामीले भन्या नसुन्ने भने जस्तो चाहिँ एक दुईवटा ब्याङ्कर एसोसिएसनले पनि त्यो देखाउन खोजेको छ, ब्याङ्कर एसोसिएसनले। तर म त्यो पक्षमा छैन। हामीहरूको ढोका भन्या, हामीले भन्ने ठाउँ भन्या, हामीले सुधार गर्नुपर्ने ठाउँ, हामीहरूलाई मुस्किल परेको अवस्थामा हामीले राष्ट्र ब्याङ्क बाहेक अरू ठाउँमा जाने ठाउँै छैन। हामीले राष्ट्र ब्याङ्कलाई राम्रोसँग गाइडेन्स गर्न सक्नुपर्छ। राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कलाई राम्रोसँग गाइडेन्स गर्न सक्यो भने यो हजुरले सोधेका साना मसिना कुराहरू चाहिँ त्यो आफसे आफै ठिक भएर जान्छन्।
काठमाडौँको दरबार मार्गमा रहेको प्रधान कार्यालयसहित नबिलले 76वटा शाखा कार्यालय मार्फत वित्तीय सेवा दिँदै आएको छ।
दर्शकवृन्द, हामीसँग नागरिक लगानी कोष सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ,
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ।
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
हामीलाई गर्व छ, नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क।
नेपाल बङ्गलादेश ब्याङ्क, हामी सबैको ब्याङ्क। सही रोजौँ।
सही रोजौँ।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ।
बाबा, योचोटि त म पनि तपाईँसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas bank. Access to all.
होइन, सधैँ यसरी नै बस्ने विचार छ कि के हो? के गर्ने भनेको होइन?
गर्न त गर्ने हो नि मैच्याङ, तर गर्न पनि पैसो चाहिएन, पैसो।
पक्कै के गर्ने हो त?
हो, पक्कै हो। हामी पनि आइडिया नभए मान्छे त कहाँ हो र?
त्यसो भए हामी तिम्रो त्यो आइडिया लिएर कामना सेवा विकास ब्याङ्कमा जाउँ न त। उहाँहरूलाई तिम्रो आइडिया मन परे लगानी गरिदिनुहुन्छ।
आफ्नो उचित योजना लिएर आउनुहोस्, हामी त्यो योजना पूरा गर्न सक्दो साथ दिनेछौँ।
अध्यक्ष, अर्डर त दिन दिनै बढ्दैछ नि, मेरो त लाइफ नै बदल्दियो।
कामना सेवा विकास ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United insurance.
समय आएको छ पत्ता लगाउने आठको दमको श्री स्टिलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी, 2. उच्च लचकता, 3. दरिलो बन्धन, 4. अधिक बचत, 5. सर्वशक्तिशाली, 6. अत्यधिक आगो प्रतिरोधी, 7. एक समान तौल अनि लम्बाइ, 8. विश्वस्तरीय गुणस्तर, जापानी प्रविधिबाट उत्पादित श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति, 8को दमको साथमा।
शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
नागरिक लगानी कोषले सोमबार 29औं वार्षिक उत्सव मनाउँदैछ। हाल कोषको 11वटा विभिन्न बचत कार्यक्रमहरू सञ्चालनमा छन्। ती कार्यक्रमहरूबाट 1 खर्ब 18 अर्ब रुपैयाँ बचत सङ्कलन गरी 1 खर्ब 14 अर्ब रुपैयाँ लगानी गरेको छ। एक सामग्री।
नागरिक लगानी कोष सोमबारदेखि स्थापनाको 29औं वर्षमा प्रवेश गर्दैछ। मुलुकको पुँजी बजारको विकासका लागि आवश्यक टेवा पुर्याउने उद्देश्यका साथ स्थापना गरिएको कोषले सोमबार विभिन्न कार्यक्रम गरी आफ्नो 29औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा कोषले आगामी दिनमा अझ सशक्त रूपमा सेवा प्रदान गर्ने प्रतिज्ञा गरेको छ।
यो 29 वर्ष यात्रामा कस्तो देखियो भने यो जुन लक्ष्यले यो स्थापना भएको थियो त्यो लक्ष्यलाई प्राप्ति अब भनौँ 29 वर्ष भनेको जवान संस्था हो।
त्यो जवान संस्था भएको हुनाले त्यो लक्ष्यमा धेरै अगाडि बढिसक्नुपर्ने स्थितिमा त्यो लेभलमा त पुगेको छैन, तर यो आफ्नो बाटोमा हिँड्दैछ। मलाई कस्तो लाग्छ भने यो दौडनु पर्थ्यो, त दौडनुभन्दा हिँड्ने क्रममा छ अझै पनि। त्यसो भएको हुनाले यसले दौडने स्टेजमा पुग्न बाँकी छ। त्यो कामहरू चाहिँ कतिपय यसका जुन स्थापनाकालका लक्ष्यहरू थिए ती स्थापनाकालका लक्ष्यहरू भेट्नका लागि अझै कतिपय क्रियाशील हुनुपर्छ। अब जुन उद्देश्यले भनौँ न जतिखेर यो संस्था स्थापना भयो, जुन उद्देश्यले स्थापना गरेको थियो त्यो उद्देश्यमा यो अत्यन्त चाहिँ ए ग्रेडबाट अगाडि बढ्नुपर्ने जुन स्थिति थियो त्यो चाहिँ सम्भव भएको छैन। तर मलाई लाग्छ अब यो अहिले हामीले जुन अवस्था भवनको स्थिति, आइटीको स्थिति, कर्मचारीहरूको चाहिँ चुस्त दुरुस्त हुने स्थिति, त्यो स्थिति विकसित भयो भने मलाई लाग्छ यो सम्भव हुन्छ।
स्थापनाको यस अवधिमा कोषले लगानीकर्ताको विश्वास जित्न सफल भएको छ, जसको कारण चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 1 खर्ब 18 अर्ब रुपियाँ बचत सङ्कलन गरी 1 खर्ब 14 अर्ब रुपियाँ लगानी गरेको छ। कोषको रकम सङ्कलन वार्षिक 20% दरले वृद्धि भइरहेको छ।
हाम्रो 11वटा कार्यक्रमहरूमा चाहिँ सेवाग्राहीहरूको सहभागिता भएर त्यसबाट सङ्कलित यो बचत परिचालन हो। यो चाहिँ अहिले हाम्रो 118 अर्ब, करिब करिब 118 अर्बको चाहिँ बचत परिचालन गरेका छौँ हामीले। त्यो बचतलाई चाहिँ हामीले करिब 114 अर्ब चाहिँ हामीले लगानी गरेका छौँ र बाँकी चाहिँ हामी लिक्विड अवस्थामा राख्नुपर्छ, किनभने रेगुलर भुक्तानी पनि गर्नुपर्छ। त्यो भएको हुनाले अहिलेको अवस्था चाहिँ हाम्रो जे होस् वार्षिक रूपमा वृद्धि नै भइरहेको छ।
सङ्कलित रकमलाई अहिले कोषले पर्यटन, जलस्रोत र उत्पादनमूलक केही क्षेत्रमा लगानी गर्नुका साथै वित्तीय संस्थामा बचत गरेको छ। अबका दिनमा कोषले लगानीलाई राष्ट्रिय प्राथमिकताका क्षेत्रमा विस्तार गर्ने योजना बनाएको छ। सरकारले आवश्यक ठानेका ठूला परियोजनामा लगानी गर्न तयार रहेको जनाउ कोषले गरिसकेको छ।
अब हाम्रो चाहिँ कस्तो हो भनेदेखि सेलेक्टिभ एरियामा जानुपर्ने हुँदाखेरि हामीले धेरैवटा प्रोजेक्टहरूमा यस्तोमा गएका छैनौँ। प्रोजेक्ट चाहिँ हामीलाई जम्मा तिनवटा मात्रै प्रोजेक्ट छन्, ठुला प्रोजेक्टहरू। त्यसमा एउटा अप्पर तामाकोसी भयो, अर्को जनक कृषि सामग्री केन्द्र भयो, त्यसपछि हाम्रो एनएसी भयो छ भनेदेखि अरू हामीले चाहिँ सहभागी कर्जाहरू, सहभागीहरूलाई चाहिँ घर कर्जाहरू दिने, सरल कर्जाहरू दिने त्यो छ भनेदेखि अर्को के भने सहभागीहरूले जम्मा गरेको रकमको चाहिँ 80% चाहिँ सम्म चाहिँ उहाँहरूले सापटी लिन सक्नुहुन्छ, त्यो व्यवस्थाहरू छ। र हामीलाई ऐनले चाहिँ पुँजी बजार सम्बन्धी काम गर्न पनि अधिकार दिएको छ, किनभने यसको उद्देश्य नै यो नागरिक लगानी कोष ऐन 2047 को प्रस्तावनामा नै के भनेको छ भनेदेखि देशमा छरिएर रहेका साना साना बचतहरू परिचालन गरी पुँजी बजारको विकास गर्ने भनेर चाहिँ हामीलाई त्यो किसिमले चाहिँ स्थापना गरेको हो सरकारले। र हामी के हो भनेदेखि पुँजी बजार सम्बन्धी पनि काम गरिरहेछौँ भने हाम्रो करिब करिब 4 अरब जतिको चाहिँ पुँजी बजारमा चाहिँ हाम्रो लगानी छ।
कोषले हाल कर्मचारी बचत वृद्धि अवकाश योजना, नागरिक एकाङ्क योजना, उपदान र पेन्सन योजना र विभिन्न इन्सुरेन्स योजना सहित 11वटा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यस्तै बचतकर्ताका लागि आवास कर्जा, सरल कर्जा सुविधा पनि दिँदै आएको छ।
जुन योजनाबाट जति हामीले चाहिँ मुनाफा गर्छौँ त्यही अनुसारको त्यो सेवाग्राहीहरूलाई चाहिँ केही पर्सेन्ट ब्याज र अनि हामी चाहिँ मुनाफा अनुसार चाहिँ हामी प्रतिफल चाहिँ एलोकेसन गरेर चाहिँ त्यसलाई वितरण गर्ने गर्छौँ। त्यसै गरी हामीले नागरिक एकाङ्क योजना भन्ने छ हामी कहाँ। हामीले दक्षिण कोरियामा त्यो नागरिक एकाङ्क योजना केही लगेर चाहिँ पाइलट प्रोजेक्टको रूपमा हामीले बिक्री पनि गऱ्यौँ। त्यसबाट करिब हाम्रो 60 लाखको हाराहारीमा चाहिँ यो इन्फर्मल सेक्टरबाट चाहिँ आइरहेको रेमिटान्स आप्रवाहलाई चाहिँ फर्मल सेक्टरमा ल्याउने पनि काम गर्यो भने अझ हामी यसलाई विस्तार गर्ने उसमा छौँ कि इन्फर्मल सेक्टरको चाहिँ रेमिटान्सलाई टार्गेट गरेर हामीले त्यो अन्य गन्तव्यहरूमा पनि हाम्रो नागरिक एकाङ्क योजना बेच्न सक्यौँ भनेदेखि अथवा नागरिक एकाङ्क चाहिँ हामीले चाहिँ लगेर चाहिँ त्यहाँ चाहिँ हाम्रो प्रडक्टलाई चाहिँ यस्तो यस्तो छ, हामीले चाहिँ यसरी गर्छौँ भनेर चाहिँ बचत परिचालन गऱ्यौँ नागरिक एकाङ्कबाट भनेदेखि के हुन्छ भनेदेखि यो इन्फर्मल सेक्टरबाट आइरहेको रेमिटान्सलाई फर्मल सेक्टरमा ल्याउन पनि मद्दत पुग्छ।
त्यस्तै अहिले काठमाडौँ, पोखरा र विराटनगरबाट 6,31,919 सेवाग्राहीलाई सेवा दिँदै आएको छ।
मुलुक सङ्घीय संरचनामा रूपान्तरण भएसँगै अब सोही अनुसार कोषको शाखा सञ्जाल विस्तारको योजना अघि सारिएको छ।
अहिलेसम्म हामीले हाम्रो दायराभित्र ल्याउन नसकेका, हामीले सहभागी बनाउन नसकेका नागरिकहरू, किन हाम्रो नामैले के भन्छ भने नागरिक लगानी कोष, नागरिकलाई समेट्नुपर्छ हामीले। भनेपछि यो असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू, कृषकहरू अथवा स्वरोजगारमा रहेका मान्छे व्यक्तिहरू, यो सेक्टरलाई चाहिँ हामीले समेट्नुपर्छ कि भन्ने एउटा सोच छ। सबै प्रदेशहरूमा चाहिँ हाम्रो शाखा कार्यालयहरू विस्तार गर्नुपर्छ भन्ने हाम्रो अलरेडी कार्यक्रममा आइसकेको छ। तर त्यसलाई फेज वाइज रूपमा हामी दुईवटा अलरेडी खोलिसकेका छौँ हामीले, एउटा पोखरामा छ, एउटा विराटनगरमा छ। अब हामी चाहिँ 5 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा खोल्ने एउटा सोचमा छौँ यही आर्थिक वर्षभित्र। अनि त्यसपछि हामी अन्य प्रदेशहरूमा चाहिँ हामी क्रमशः शाखा कार्यालयहरू विस्तार गर्ने सोचमा।
पछिल्लो केही वर्ष कोषको लेखा परीक्षण भएको थिएन, जसलाई चालु आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने गरी आवश्यक काम भइरहेको बताइएको छ।
हामीले यहाँ चाहिँ 12वटा अडिट रिपोर्ट बनाउनुपर्छ, एउटा मात्रै होइन। जबकि अरू संस्थाहरूमा एउटा बनाउँदा हुन्छ, हामी कहाँ थुप्रै खालका ट्रस्टीहरू छन्, ती सबैको अडिट रिपोर्ट बनाउनुपर्छ। त्यस्तो अवस्थामा म यहाँ आएको थिएँ। अनि हामीले यिनै ब्याकलगहरूलाई, यो जुन अप्ठ्यारो स्थिति छ यसलाई कसरी सुल्झाउने भन्ने काममा नै हामी लागिरह्यौँ। साधारण सभा नभएको स्थिति, अनि त्यो 73-74को साधारण सभा सकियो। हामी आएपछि नै हामीले त्यो अडिट फाइनल गऱ्यौँ। त्यस पछाडि 74-75को पनि अडिट रिपोर्ट सकिएको छ र अब साधारण सभा अब सबै कुरा प्रोसेसमा ड्यु टाइममा हुने भयो भने यो चैत महिनाभित्रै चाहिँ हामी साधारण सभा पनि सम्पन्न गर्छौँ। त्यस पछाडिको 75-76देखिको चाहिँ हामी कानुनले तोकेकै अवधिभित्र आउने पुस मसान्तदेखि हामी रेगुलर हुन सक्छौँ। एउटा त्यो ट्र्याकमा बसेको छ।
यो बाहेक सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन नयाँ कर्मचारी भर्ना र आइटीको समस्या समाधानको प्रक्रिया पनि सुरु गरिसकेको जनाइएको छ।
कर्मचारी एउटा उच्च स्तरको कर्मचारी छैनन्, तल्लो स्तरका कर्मचारीहरूको सङ्ख्या पनि न्यून छ। अनि कर्मचारी विनियावली हामीहरूको चाहिँ अब एक वर्ष अगाडिदेखि त्यो त्यत्तिकै पेन्डिङ भएर बसिरहेको छ। संविधान आएपछि त्यो कर्मचारी विनियावलीमा परिवर्तन गर्नु पर्यो, त्यो पनि यथावत रहेको अवस्था। त्यस पछाडि भवन असाध्यै एउटा चाहिँ कमजोर अवस्था, भनौँ भौतिक सुविधा एकदमै कमजोर। सबैभन्दा कमजोर चाहिँ IT system. IT system यस्तो पुरानो छ, यति पुरानो रहेछ कि यसले चाहिँ हाम्रो जुन जति व्यवस्थित गर्नुपर्ने हो त्यति कामहरूलाई व्यवस्थित गर्न नसक्ने। कर्मचारी विनियावलीलाई हामीले यहाँबाट पास गरेर अर्थ मन्त्रालयमा पठायौँ। अर्थ मन्त्रालय मार्फत लोकसेवा गएर लोकसेवाबाट स्वीकृति लिन आउनु पऱ्यो। त्यो स्वीकृति भइसक्यो, अब त्यो छाप लागेर आउन बाँकी छ, त्यो केही समयपछि आउला। अब यसले चाहिँ कर्मचारीको वृद्धि विकास, नयाँ कर्मचारी भर्ना गर्ने, अप्ठ्यारो यो खाली कर्मचारीहरूको जुन प्रब्लम थियो त्यो प्रब्लम अब सोल्भ हुन्छ जस्तो लाग्छ।
यसका अलावा विदेशमा कार्यरत नेपालीहरूको विप्रेषण रकमलाई एकाङ्क योजनामा आबद्ध गराउने कार्य पनि गरिरहेको छ भने संस्थागत सुशासन अन्तर्गत अध्यक्षसहित अन्य सञ्चालक र पदाधिकारीहरूले पाउने सेवा सुविधामा समेत कटौती गरिएको छ। सोमबार नै वार्षिक उत्सवकी अवसर पारेर कोषको भवनको समेत शिलान्यास गरिनेछ।
यी थिए आजका प्रस्तुतिहरू। दर्शकवृन्द, थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि। मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको bank, Janata bank.
Janata bank. Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.